स्याल्पा तेन्जिङ रिम्पोचेज्यूले कार्यक्रम
लेखककै अनुसार आनन्द समात्न नसकिने पुतली होइन, यो त हाम्रो हेरचाह पर्खिरहेको शान्त सुन्दर बगैँचा हो, जहाँ आनन्द छ, कल्याण छ, शान्ति छ, स्वास्थ्य छ। जहाँ आनन्द छैन त्यहाँ दुःख छ, कलह छ र व्याधि छ। आनन्दको खोज भनेको नै स्वयंको खोज हो। यो खोज खोज्नु भनेको आफैलाई खोज्नु हो अनि यो पाउनु भनेको आफैलाई पाउनु हो। वास्तवमा यो पुस्तक दुःख निवारणका उपाय मार्गमा केन्द्रित छ। जीवनमा मानिसहरूले सुखी हुन के चाहन्छन् भन्ने जिज्ञासासहित पुस्तकको आरम्भ भएको छ। धेरैले मान, सम्मान, प्रतिष्ठा, सम्पत्ति, शक्ति, प्रेम, ख्याति आदिलाई चाहिँ आफ्नो चाहना ठान्दछन्, तर यी सबैको पछ्याइले वास्तविक खुसीको सट्टा प्राय दुःख निम्त्याउँछ। यस पुस्तकले जीवनका विभिन्न दुःखहरूमाथि प्रकाश पार्दछ, जस्तै शारीरिक दुःख, मानसिक दुःख, आध्यात्मिक दुःख आदि, र अस्थायी सुख एवं स्थायी खुसी बीचको भ्रमहरूलाई स्पष्ट पार्न पनि मद्दत पुर्याउँदछ। चुइङगमको गुलियो महको जाल जस्तो मेटाफोर अर्थात् रूपकको प्रयोग गरेर लेखकले अस्थायी सुख कसरी थप पीडाको कारण बन्न पुग्छ भनेर बुझाउने कोसिस गरेका छन्। यस्ता रूपकहरू मार्फत खड्काले पाठकहरूलाई अस्थायी भोगहरूमा नअल्झिन चेतावनी दिएका छन्।
फ्ल्यासब्याकमा गए। बच्चा बेलामा हाई स्कुल पढ्ने बेलामा केही त्यस्ता पुस्तकहरू बजारमा आउने गर्थे। मैले एउटा पुस्तक ठ्याक्कै सम्झिएँ, जन्डिस रोग र यसका घरेलु उपायहरू। ती पुस्तकहरूमा कस्तो हुन्थ्यो भने माथि जन्डिस रोग भनेको के हो भनेर लेखिन्थ्यो, बताइन्थ्यो, व्याख्या गरिन्थ्यो, अनि जन्डिस रोगबाट बच्नको निम्ति घरेलु के के उपायहरू अपनाउने भने त्यस्तो खालको अचम्मै खालको मलाई त्यो अनुभूति भयो। र पढ्दै पढ्दै जाँदा कतै कतै हामीले त्यो हिन्दू हाम्रो परम्परा अनुसार त्यो गरुड पुराण सुन्ने भने जस्तो पढ्दै जाँदा कतै कतै त्यो गरुड पुराण सुनिरहेको पण्डितले कुनै गरुड पुराण सुनाइरहेको पढिरहेको जस्तो पनि मलाई भान भयो। र अलिक उत्प्रेरक खालको पुस्तक भनेर यसको जुन टङ्कण गरिएको छ बाहिरै, यो अहिले यो पुस्तकको लेखकलाई मात्रै नभएर यो मोटिभेसनल भनेको one of the cheapest word भइसकेको छ अहिले। Everyone is just claiming themselves they are the motivators, होइन? सबै ठाउँमा तपाईँले अर्को चौथो मान्छे खोज्नुभयो भने उसले आफूलाई मोटिभेटर भनेर क्लेम गरिरहेको हुन्छ। हामी यो कलेजमा बसिराख्दाखेरि पनि विभिन्न मान्छेहरू आउनुहुन्छ, म मोटिभेट गर्छु यो गर्ने भने सरस्वती सोद्धाखेरि कतिवटा किताब पढ्नुपर्छ भने सोही सोएट मार्टिनका 4-5वटा किताब, अरू त्यो सेल्फ मेड टाइपका 5-6वटा किताब पढेपछि मोटिभेट गर्ने भन्ने हिसाबले त्यस्तो मोटिभेटर टाइपको हुन्छ। अनि कता कता यो पुस्तक पढ्दाखेरि त्यो खालको मोटिभेसनल त पाइयो, तर त्यो लेभलको त होइन, त्यसभन्दा केही यसमा नयाँ मैले भेटेँ। र अनि मलाई ठ्याक्कै यो पढ्दै जाँदाखेरि हाम्रो अस्ति भर्खरै त्यो ग्लोबल समिटमा हाम्रो आदरणीय माननीय प्रधानमन्त्रीज्यूले सुख र खुसीको डिफ्रेन्स बताउँदै हुनुहुन्थ्यो, होइन? खुसी भनेको क्षणिक हुन्छ, सुख भनेको कालजयी हुन्छ भने यी सबै चिजहरू कता कता मिसम्याच भएर आयो। र मैले आज यो पुस्तकमा दुईटा पक्षलाई, दुईटा चिजलाई मैले अलग गरेर यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। यो मेरो नितान्त पठन, मेरो आफ्नो व्यक्तिगत अनुभूति हो। र सबैभन्दा सजिलो त तपाईँले यो पुस्तकको सुरुमै लेखकले के भन्नुभएको छ भने यो पुस्तक पढ्दा कुनै तर्क तर्कना त्यो नगरेर पढिदिनु होला। यो एकदमै त्यसो भनिसकेपछि सजिलो हुन्छ बोल्नेलाई पनि। अनि आनन्द भनेको कुरा एकदमै वैयक्तिक कुरा हो भनिसकेपछि उहाँलाई यो पुस्तक लेख्दाखेरि जस्तो खालको आनन्द आयो, मलाई यो भन्दाखेरि मेरो लेभलको आनन्द हुन सक्ला भन्ने हिसाबले मलाई अलिक बोल्न सजिलो हुन्छ जस्तो लाग्छ।
घनश्यामजीलाई सोध्न चाहेको, तपाईँले मैले सुनिरहेको थिएँ, सायद रुकुम हो कि घर जस्तो लाग्छ, पश्चिम हो कि भक्तपुर हो? ए सरी, ल भक्तपुर रहेछ। मैले चाहिँ घनश्याम खड्का घनश्याम खड्का भनेर कान्तिपुरमा रिपोर्टिङ आइरहन्थ्यो। त्यो हेर्ने पनि के थियो भने तपाईँलाई जानकारी होस्, म पनि 20 वर्ष सक्रियता पत्रकारितामा लागेको मान्छे, 20 वर्ष अनवरत 20 वर्ष म लागेँ। सायद मलाई एउटा म यहाँ कसरी आएँ अहिले रजिस्ट्रार हुने र बौद्ध विश्वविद्यालय छिर्ने पनि एउटा प्रसङ्ग छ। पत्रकारिताको माध्यमबाट मेरो सानो चर्चा मात्रै गर्न चाहेको आज तपाईँलाई। यहाँ कतिपयले नसुनेको पनि हुनुहुन्छ। यो लुम्बिनी बौद्ध विश्वविद्यालयको रजिस्ट्रार के विषय पढेको, कसरी आएको आदि इत्यादि मान्छेहरूलाई त एउटा ऊ छ नि, अब चाहिँ अब अहिले त उथल पुथल राजनीतिको निम्ति आदि इत्यादि यो हिसाबले आएको भन्ने जस्तो पनि परिरहेको हुन्छ नि। वास्तवमा यो विषयप्रति म पनि घनश्यामजी जस्तै सुरु सुरुमा लाएर, तर आजको कुरा भने 51 सालको कुरा गर्दैछु। 51 सालमा एउटा घटना घट्यो, एउटा इन्सिडेन्ट हुन्छ। तपाईँले यो कसरी लेख्नु भनेर सोध्न चाहेको है मैले तपाईँलाई अन्तिममा। एउटा इन्सिडेन्ट छ 51 सालमा रेडियो नेपालमा मैले काम गर्थेँ। त्यति बेला म यहाँ लुम्बिनीमा थिएँ। रेडियो नेपालको एउटा घटना विचार कार्यक्रम थियो, धेरैले सुन्नुभएको छ होला, जानकारी होला कतिपयलाई, सायद अब पछिको त छैन, अहिले त्यति सुनिँदैन होला जस्तो लाग्छ। घटना र विचार कार्यक्रममा चलाउने टोलीहरूले मलाई के भन्यो भने, तपाईँ लुम्बिनी हुनुहुन्छ, यो इन्डियाले नक्कली कपिलवस्तु बनाएको छ, हामी चाहिँ त्यहाँ रिपोर्टिङ गर्न जानु छ, तपाईँ तयारी भएर बस्नुहोस् भनेर। म चाहिँ यहाँ त्यति बेला यहाँको चल्ता पूर्जा पत्रकार, अलिकति म चाहिँ जस मेरो कमान्डिङ थियो रूपन्देहीमा त्यति बेला, साथीहरूलाई थाहा छ धेरैलाई। त्यसपछि मैले ल हुन्छ भने त्यहाँबाट टिम आयो, राम्रै टिम आयो, हामी चाहिँ कपिलवस्तु गयौँ। कपिलवस्तु गइसकेपछि हाम्रो मनमा घमण्ड के थियो भने, म त पत्रकार भएपछि त फेरि अलिकति घमण्ड अलिअलि उत्पन्न भइहाल्छ, तिमीले भने होइन अरूलाई, त्यस्तो घमण्ड आउँछ कि हामीले धेरै कुरा गम्भीर रूपमा जानेका हुँदैनौँ, सबै कुरा जाने हुन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ भने जम्मै जानेको यत्रो पत्रकारलाई कसले के गर्छ भन्ने हुन्छ। राम विकासीजीलाई थाहा छ, यो सोध्ने भने भन्नुहुन्छ उहाँले, होइन त्यस्तै हुन्छ होला। अब त्यसले गर्दाखेरि के हुन्छ भने त्यस्तै लायो, हामी पनि गयौँ। कपिलवस्तु गएपछि यहाँ कसले के गर्छ भने कपिलवस्तुबाट गइयो, उहाँ पिपरवा गइयो। त्यहाँ गएपछि हामीले त्यो स्तूपाको बारेमा यसो हेर्दै थियौँ, कहाँ हो के हो भन्ने हिसाबले बडा चाहिँ ठुल्ठुलो कुरा गर्दै थियौँ। हामी टिमसितै गएको थियौँ। एकजना सामान्य मान्छे खेत खल्यानबाट आउनुभयो र उहाँले चाहिँ के भन्नुभयो भने, तपाईँको चाहिँ मौर्यकालदेखि लिच्छवी कालदेखि अहिलेसम्मका सबै घटनाक्रम फरर यो भएको यो भएको यो भएको बसन्त सरले के भन्नु होला, त्यति राम्ररी उहाँले ब्रिफिङ दिनुभयो। यस्तो ब्रिफिङ दिनुभयो कि हामी गएर मेरा बाप मेरो घमण्ड त त्यहीँ चुर चकनाचुर भइसक्यो, किनभने मलाई केही पनि थाहा छैन, न मलाई मौर्यकालको थाहा छ, न बुद्धको बारेमा थाहा छ, न स्तूपाको बारेमा थाहा छ, न त्यो तपाईँको त्यसका तपाईँको पुरातत्त्वीय अवशेषको बारेमा थाहा छ। कुनै कुरा यस्तो आधार लिएर बुद्धका विचारहरूमा आधारित भएर यो किताब लेख्ने प्रेरणा मिल्यो कसरी, म अचम्मै लागिरहेको छ। अब मैले चाहिँ तपाईँलाई यहाँ उत्प्रेरणा र शुभकामना मात्र दिन चाहेको, लाग्नु भएकोमा तपाईँलाई धेरै धेरै शुभकामना छ, मुरी मुरी धन्यवाद छ। अब गाह्रो चाहिँ अर्को कुरा छ, हेर्नुहोस्। गाह्रो के छ भने यहाँ चाहिँ क्युआर कोड राखिदिनु भएको छ, 600 रुपियाँ राखिदिनु भएको छ। प्रकाशकका अर्को किताब पीडा अर्कै छन्, किताब किन्ने जमाना छैन अहिले। युट्युबमा हेरेपछि सबै धारणा बन्छन्, फेसबुकमा हेरेपछि जम्मै कुरा आउँछन्। यो किताबको बारेमा चाहिँ यति यो कभर हेऱ्यो भने भयो, यो लेखिएछ छापिएछ भन्छ, भित्र गएर पढ्ने फुर्सद मान्छेलाई छैन, त्यति मान्छेले हेर्दैन। पब्लिकेसनले छापेका तमाम लिटरेचरहरू अहिले रद्दीको टोकरीमा गएका छन्, हेर्दैन, लाइब्रेरी छिर्दैन, लाइब्रेरीहरू चाहिँ खत्तम भइसकेका छन्। यस्तो अवस्थामा चाहिँ भइसकेको छ। अब यसलाई चाहिँ रिभाइभ गरेर हामीले त्यस्ता लिटरेचर बुद्धका कुराहरू बुझ्नका निम्ति त हामीले लिटरेचर स्टडी त गर्नै पर्छ नि, त्यतातिर पुर्याउनु कसरी यो च्यालेन्ज छ। र यो पुस्तकहरू चाहिँ बजारमा लगेर कमसेकम पनि मार्केटमा लान थालियो भने सजिलो तरिकाले बुद्धिज्मका विषयहरूलाई यहाँ प्रस्तुत गर्नुभएको जस्तो मलाई लाग्यो। हाम्रो चाहिँ पूर्व वक्ताहरूले भनिसक्नुभयो। मलाई लाग्छ बुद्धका विचारहरूले हामीले जटिल पाराले एकदम तत्त्वशास्त्रीय विषयमा अल्झेर यो संसार यो चाहिँ मरेपछि के हुन्छ, यो संसार यो ध्वस्त भएपछि के हुन्छ, के हुन्छ आदि इत्यादि तत्त्वशास्त्रीय विषयमा एकदम अल्झेर जटिल विषय बनाउन थालियो भने त्यो चाहिँ पब्लिकले अहिले चाहिँ बुझ्दैन। हामीले सिम्पल ढङ्गले अहिलेका समसामयिक विषयहरूमा जीवनसित कसरी टच गर्न सक्छ भन्ने कुरा खोजेर दिन सक्यो भने त्यसले चाहिँ वास्तवमा खोजी खोजी पढ्ने गराउँछ। मलाई लाग्छ त्यो टच गरेर तपाईँले बनाउनु भएको छ भन्ने लाग्छ।
My Dharma Mitra, who is genuinely interested in mankind. As I spent time with him, I found him very sincere in finding ways to remain at ease. And this is proven today again with this book. So I would translate this word Ananda as being able to remain at ease. Ananda is not about happiness. To be able to have Ananda, you have to be able to develop ability to handle whatever it is in front of you. As everyone mentioned earlier, many wonderful things about Buddha's teachings. But the essence of the Buddha's teaching is exactly it is on the front of this page. As you see in this brain, there is a flower blossoming. So this is like a lotus flower that is blossoming. Where, if you look at this flower, where it's growing, most of the time this is growing in the mud. As this flower blossoms, you will never find a mud or a speck of dust on the petals. Similarly, as we live in this world, if we are able to free ourselves from having to experience consequences from our actions, our thoughts, our beliefs, then there is a possibility for us to find Ananda. And you will be able to handle if there is any obstacles also. So obstacles can be seen as something for you to handle. From obstacles, you find so many things to learn. So these are the very, very important things in our life. So today, Buddha's teaching and Buddha's message, Buddha's philosophy is very fashionable, very popular. And from Richard Gere to from Albert Einstein, everybody supposed to have liked Buddha's teaching. But that is very good. However, how many are able to embody Buddha's quality? And that is the key. Liking Buddha's teaching and knowing about Buddha's teaching is one thing. Whether you are able to become a Buddha or not is another. So as a Nepalese, especially as and our brothers and sisters who are born and lived and raised in this area, you have so many reasons to follow Buddha's footsteps by becoming enlightened.